हाम्रो सानै जन्मेकै साल होइन त त्यो भर्ती भएको गिरे सल्लेरीमा।
अलि अगाडि नै नि,
अलि अगाडि।
हो र
अगाडि हो नि, हाम्रो पेटमा नानी त थिएन।
ए
भाइ, एकचोटि अब भेटघाट होस् होइन, आओस् होइन।
अब तपाईँ पनि बुढो हुनुभयो,
म नि बुढो भएँ, साह्रै निर्दय भएर घुमडुल नगरोस्, यो बेवारिसे नहोस्, बेवारिसे भएर नहिँडोस्, थाहा होस्,
बेवारिसे। भोलि चाहिँ नि दुख बिराम भएको पनि थाहा होस् होइन। उसलाई पर्दाखेरि हामी यताबाट तपाईँले सहयोग गर्नुहुन्छ, तपाईँलाई पर्दा उसले सहयोग गरोस्, त्यो खालको भावना होस् होइन।
सहयोग गरोस्। अब आफ्नो आफ्नो ठाउँमा आफू त छँदैछौँ,
छँदैछौँ, दुःख सुख जे छ,
दुःख सुख जे छ
तर चटक्कै माया मारेर होइन, आफ्नो अब दाजुभाइ नै बिर्सिएर
बिर्सिएर
अनि यस्तो निर्दय चाहिँ किन बनेको भन्न चाहनुहुन्छ
किन यस्तो निर्दय हुन भएको।
भएको। साथीहरू, आज चाहिँ म फेरि पुनः अर्को एकजना काका काकीको घरमा जाँदैछु है। उहाँको छोरा चाहिँ पहिले मेरो साथी पनि हो, अनि बाहिरबाट आएको छ, उसलाई भेट्नु पनि पर्नेछ होइन। निकै लामो समय पछाडि विदेशबाट फर्किएको छ, अनि भेटघाट नभएको पनि धेरै भएको थियो, त्यही भएर भेट्न पनि जाँदैछु। अनि काका काकीहरूसँग पनि चिनजान गराउनेछु। ल, यो चाहिँ 5 नम्बर वडा कार्यालय, 5 नम्बर वडा कार्यालयदेखि नजिकै पर्छ यो घर चाहिँ। ल हो, सेवा हो काका,
सेवारो भए सेवारो
के छ अनि?
आउनु बसौँ।
होइन दिदी, ए काका काकीलाई देखाउनु आँटेको क्या मैले। अब उहाँ काकी अब पहिले अब हामी अब हाम्रो पार्टनर साथीहरू हुँदाखेरि आइरहेको थियौँ होइन, अनि पार्टनर पनि कोही नभएपछि त कहाँ अनि आउनु छोडिहाल्यो नि, बिरानो भइगयो नि गाउँ होइन काका? ल बस्नु काका।
साइला
ल, यो ठाउँ चाहिँ एकदम घमाइलो रमाइलो छ है। यहीँदेखि अलिकति मुन्तिर यो तल देखिएको यो चाहिँ वडा कार्यालय यस्तो छ होइन। अनि यहाँ माछा पोखरी, अब माछा पोखरी रहरले खन्यायो हो है, तर माछा चाहिँ अहिले रोइनेछ, पानी सुकिएछ होइन। सुँगुरहरू पनि यस्तो छ है, गाउँघरमा सुँगुरहरू पाल्नु परिहाल्छ होइन। अनि यो सुँगुरलाई यो चाहिँ चारो दिने ठाउँ। ल, यसलाई चाहिँ पिँडालुको गाभा भन्छ हाम्रोतिर चाहिँ होइन, तपाईँहरूतिर के भन्छ? अनि यसरी यहाँ चाहिँ अब चारो पकाउने होला है।
फ्याँकिदे
के फ्याँकिदिनु भयो काकी?
अन्डा।
चल्ला
अन्डा?
अनि यसले चाहिँ खालि भिडियो गरेर यसको नि म
के छ अनि काकीको नयाँ खबर सुनाउनु न।
भिडियो गरेर
अनि अहिले बिहान के गर्नु आँट्नुभयो तपाईँ?
जाँड पकाउन आँटेको नि, अब के गर्नु,
आज जाँड पकाउने? तपाईँ पनि जाँड खानुहुन्छ र काकी?
जाँड खानु परेन, खानुपर्छ नि अलिअलि, नखाए त तङ्ग्रिनु पर्छ।
त्यो नखायो भने कसले खाइदिन्छ होइन?
खानु पऱ्यो।
तर तपाईँ के जाँड खाए पनि तगडा हुनुहुन्छ? कोही कोही बेला त खानुहुन्छ नि, त्यस्तो मात्ने गरी त खानुहुन्न नि
कहाँ मात्ने खानुहुन्छ।
कि मात्ने गरी नै बजाउनुहुन्छ?
आमा कस्तो?
अनि काका तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म 73
केस फुलेछ सबै? 73 वर्ष पुगिसक्नुभयो?
73
ए, यता पर 74 वर्षको काकाले त बिहे गरिसक्नुभयो, तपाईँको त तपाईँ कान्छो पो हुनु।
74 वर्षको कसले गरौ?
पर चाहिँ के अरे हलदारको भाइ माइला टङ्कबहादुर
अस्ति मैले सुने बिहा पनि गऱ्यो अरे भन्ने सुने हौ।
हो नि, धुमधाम बिहे नि हौ काका। हामी त बिहे खानु गयौँ।
केटी कति वर्षको?
केटी लगभग 45-46 वर्षको होला।
ए, अब त्यो केटी के गर्छ तपाईँले?
होइन ठिकै छ त, मिलेर गरी खाइरहेछ। अनि काका तपाईँ 73 वर्ष पुग्नुभयो, त्यस्तो रोगहरू छ छैन हौ काका तपाईँलाई?
मलाई युरिक एसिड छ,
युरिक एसिड मात्रै?
युरिक एसिड
के छ यो युरिक एसिड चाहिँ? के खाँदा त्यस्तो युरिक एसिड बढ्ने, के नखाँदा घट्ने, त्यस्तो के विचार पाउनु भएको छ?
त्यो अब टमाटर पनि नखानु पर्ने, केटाकेटीले मिसाइहाल्छन्।
गेडागुडीको दाल खान नहुने, त्यो पनि अब के उपायै छैन, त्यो थोरै खानै पर्यो, नखाइ हुँदैन।
नखाए हुँदैन।
बढ्ने चाहिँ यही रहेछ। अनि रातो मासु पनि नखा भन्छ होइन। अब मासु ल्यायो, अब एकै ठाउँ पकायो, उसिनेर खान पनि सम्भव छैन,
छैन कि फाल्टै उसिनेर पकाएर खानु पऱ्यो होइन।
फाल्टै उसिनेर खानु पर्यो।
अनि त्यस्तो रक्सी जाँडहरू त खानुहुन्न नि कि खानुहुन्छ आजभोलि?
होइन, अब थोर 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 बेलुका चाहिँ खान्छु।
बेलुका त्यो खाएको दिन चाहिँ आफूलाई अलिक असर गरेको जस्तो लाग्छ कि युरिक एसिडले कस्तो हुन्छ साँच्ची भोलिपल्ट?
त्यति असर गरेको छैन,
त्यति गरेछ नि। ए,
त्यति असर गरेको छैन।
तपाईँहरू जम्मा कति भाइ पो काकाहरू त?
हामी दुई भाइ,
दुई भाइ। तपाईँ जेठा होइन?
म जेठा।
कान्छा कहाँ छ?
कान्छो यहाँ छ भन्ने सिममा छैन, सुरेशको बाबु यहाँ छ भन्ने सिममा छैन, पत्तो छैन।
सुरेशको बाउ। अहिलेसम्म पत्तो छैन। कति वर्ष भयो चाहिँ नि
यो मान्छे सिद्धुवामा हलदार त्यो थियो नि हौ गुरुङ,
गुरुङ हलदार?
त्यसको घरमा 2 वर्ष बस्यो क्यार। त्यहाँदेखि त्यसको बुढी गोविन्दे घिमिरेले लगिदियो, ऊ यहाँ थिएन महिना दिनको बादमा। अनि त्यहाँदेखि यो मान्छे आउँदै आएन, त्यो कुरा सुनो बाहिरै हो कि सुनेपछि आएन।
बाहिर सुन्नु चाहिँ सुन्नु।
नआएपछि उसको बुढी पहिला गएपछि त्यो चाहिने चम्ची थालहरू सबै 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 हामीले जिम्मा दियौँ हलदारलाई। अब त्यहाँको घर भाडा त बाँकी रह्यो।
हलदारलाई।
अनि सबै जिम्मा दिएर अनि मामलाई पनि यता ल्यायौँ, सुरेशलाई पनि ल्यायौँ, यता यता लडेका थिए, सुभाषलाई पनि ल्यायौँ, गीतालाई पनि ल्यायौँ।
गीता भन्ने चाहिँ को हो फेरि?
गीता भन्ने गिरेकै छोरी,
हो र? तिनजना हो र यिनीहरू?
तिनजना। अनि यता ल्याएर अनि हामीले 8-8 क्लास यिनीहरूलाई पढाइदियौँ।
पढाइदिनु भयो यहीँ राखेर।
यहीँ राखेर पढायौँ। पढाएपछि अनि पत्ता लाग्यो यो इलाममा छ भन्ने। 0 पढेकै थिएनन् पहिले, 1बाट उठाएर 8 क्लास पढायौँ। अनि त्यहाँदेखि चाहिँ नि ऊ गऱ्यौँ मऱ्यौँ। अनि त्यहाँ पत्ता लाग्यो एउटा मूर्ति ढुङ्गाको तामाङबाट,
को हो मूर्ति ढुङ्गा तामाङ?
ऊबाट पत्ता लाग्यो। अनि त्यो मान्छे कसरी आएछ यहाँ भने अब त्यसको नाममा 15-20 रुपियाँ जग्गा रहेछ मूर्ति ढुङ्गामा। अनि अब छोराहरूले नामसारी गरेर केही त गर्नु पर्यो नि व्यवस्था।
पऱ्यो।
व्यवस्था गर्न नपाएपछि त्यो बुढालाई संसार संसार खोज्दा काहीँ नभेटाएर इलाममा भेटाएछन्। इलाममा भेटाएर ल्याएर अनि त्यहाँदेखि सट्टै ऊ नामसारी गरे यता।
गरे यता।
अनि नामसारी गरेपछि अनि त्यो मान्छे कसरी त्यसको वातावरण बुझियो भने यो उनी हौ नामजाङै भनौँ न गुम्बा मुनिको इन्द्रे खड्का,
इन्द्रे खड्का।
इन्द्रे खड्कासँग बात भएछ।
बात भयो उनीहरूको।
त्यो अहिलेको दमक होटेलदेखि अलिक परतिर परतिर।
परतिर।
अनि ऊ त्यो घरमा बस्ने हलदार साइलाको घरमा बस्ने पराइदिने कान्छा भन्थ्यो। त्यो अहिले मेरो छिमेकी छ, एउटा शेर्पेनी ल्याएको छ भनेछ इलाममा।
इलाममा।
अनि शेर्पेनी बिहा गरेछ, अब यहाँ छ भन्ने पत्तै छैन।
शेर्पेनी बिहे गरेछ। पत्ता छैन
पत्ता नभएपछि अनि त्यहाँदेखि चाहिने सट्टै धन्ना फोन नम्बर चाहिँ टिपेको रहेछ क्या उसले, ऊ त्यो इन्द्रे खड्काले।
उसले।
अनि मलाई बोलायो, अनि तेरो भाइ पत्ता लाग्यो, हेर यहाँ आइज फोन गरौँ भनौँ। त्यति बेला मोबाइल सोबाइल केही छैन, सिटिआमै जुने कहाँ छ। अनि जुने कहाँबाट फोन गऱ्यौँ। फोन गरेपछि अनि काका तिमी नै बोला, काका भन्थेँ म त्यो खड्कालाई। अनि काका तिमी नै बोला भन्यो। अरे सुस्ते कान्छा, त्यो पराइदिने कान्छा कहाँ छ, त्यसलाई फोन यहाँ कन्ट्याक्ट गर त भनौँ। हौ एकछिन लाग्छ, आधी घन्टा त्यसलाई खोज्नु भनौँ। ल आधी घन्टा पछाडि फोन गर त, नभए तेरो करङ भाँच्छु भनौँ।
त्यसरी नै भन।
त्यसरी नै त्यो उनीहरू चिनाजाना भएको मान्छे। अनि भनेर त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै पत्ता लाग्यो। अनि त कहाँ छस् त भन्दाखेरि म यहाँ छु।
शम्भु यहाँ आइज नानी तल
लु ठिक छ, ठिक छ, लु तँ आइजा भने। यो कहाँ गो कहाँ गो सेरपेन लिएर फेरि हरायो।
फेरि हरायो। जब पहिले हराउँदा कति वर्षमा सम्पर्क भएको थियो?
7 वर्षमा
7 वर्षमा पहिले हराएर सम्पर्क भयो, फेरि हरायो।
सम्पर्क भयो, फेरि हरायो। हराएपछि अब यी चाहिँ नि यो छोरी र दुई भाइ छोरा बिल्लीबाट भए,
फेरि नानीहरूको बिजोग बनाए।
बिजोग बनाए। बिजोग बनाएपछि अनि तपाईँको
आइज न।
अनि माम हामीले खोजेर ल्यायौँ।
फेरि जानुभयो माम, माम पनि जानुभयो?
माम खोज्नु, मामलाई लिएर त गएँ। यहाँ म माम मरिहाल्यो भने चोखिन्छु भन्ने हिसाब पनि थिएँ। अनि होइन ल्याउनुपर्छ, हाम्रो धर्म छोड्नु हुँदैन भने बुढीले। अनि त्यहाँदेखि गएको 6 महिना कि कतिमा हो आमै?
8 महिना,
ए 8 महिना गएको, 8 महिनामा हामीले खोजेर ल्यायौँ।
फेरि
8 महिना भत्ता थाप्नु पऱ्यो नि त अनि यता।
खोजेर ल्याएर यहाँ 2 वर्ष बाँचिन्, बेलबारीमा गएर 3 वर्ष बाँचिन्। 63 सालमा आमाको मृत्यु भयो।
मृत्यु भयो।
अनि राम्रोसँग पाल्यौँ टाल्यौँ, हरेक गऱ्यौँ आमालाई। हामी नहुँदा यो छिरिङ र समुलाई बोर्डिङमा टिफिन पनि पठाउँथ्यो पकाएर, हरेक गर्थिन्। अनि पछाडि 3 वर्ष बेलबारीमा बसेर उ गरेपछि हामीले 1.5 लाख जस्तो खर्च गरेर हामीले त्यो सद्गति पनि गऱ्यौँ आमाको,
आमाको तलै गर्नुभयो बेलबारीमै?
तलै गऱ्यौँ। अहिले यहाँ बज्यू थिएन यो लाउरेनी, यिनले त गाडी नै रिजर्भ गरेर गएको
लाउरेनी बोजू। ए यहाँबाट उहाँ भेट्नुलाई धरानबाट?
होइन, धरानबाट। धरानबाट एक बोरा चामल, एक ड्रम तोङमा, 5000 रुपियाँ, कोनि के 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 हरेक लिएर गाडी नै रिजर्भ गरेर हो
ए तल भेट्नु तपाईँहरूलाई।
हामीलाई भेट्न। अनि त्यस्तो ढपले आमालाई हामीले सद्गति राम्रै गऱ्यौँ, यताउति गऱ्यौँ।
अनि त्यो अब दोस्रोचोटि पनि भेट्नुभयो, अनि त्यस पछाडि चाहिँ अनि भाइसँग सम्पर्क छ छैन अहिले?
अहिले सम्पर्क छैन,
अब चाहिँ कहाँ छ भन्ने थाहा छैन।
थाहा छैन।
भनेपछि उसको
यो मान्छे कहाँ छ पत्ता लाउन?
त्यही त कहाँ छ अब कसरी पत्ता लगाउने अब? किन तपाईँलाई अब हुन त भाइको माया लागि नै हाल्छ, जसले जे जस्तो भए पनि होइन,
यो के
कहाँ छ त?
भेटौँ भेटौँ त लाग्दो हो नि दाजुभाइ होइन।
होइन, भेटौँ भेटौँ लाग्छ। अब
ल्याइदियो नि त।
त्यही त, आफ्नो आफ्नो गरी खानु भएको छ,
ऊ उसको गरिखान्छ, म आफ्नो गरिखान्छु होइन। तैपनि अब भाइको माया मायै लाग्छ।
यसरी लाग्छ। तर चटक्कै कति निर्दय भाइ क्या, कहिले न दाजुलाई फोन गर्छ, सन्चो बिसन्चो पनि सोध्दैन होइन।
सोध्दैन,
अनि एकरो आफ्नो जिन्दगी कहाँ लगेर कहाँ गएर लुकेर बसेको छ, केही थाहा अत्तो पत्तो दिँदैन।
बसेको
त्यही त दुःख लाग्छ है
दुःख लाग्छ। अब त त्यसको भत्ता खाने बेला पनि भयो नि त
जीवन। ए भत्ता पनि खाने बेला तपाईँको पनि भत्ता आउँछ र काका?
होइन। म 73 वर्ष पुगेपछि आउँदैन त, आउँछ नि।
ए आउँछ, उसको पनि आउँछ त? ऊ कति वर्ष पुग्यो ऊ?
खोइ ऊ त पुगेको छैन होला, 18 सालको हो।
18 सालको र पनि अब आउने आउने बेला हुन लागेको छैन
खोइ यसले नागरिकता त हामीले भन्दा पहिले बनाएको
नागरिकता। भनेपछि तपाईँभन्दा जेठो बनाएको छ कि?
होइन, कस्तो बनाएको छ नागरिकता यसको? 36 37, यो 37 सालको भर्ती हो सल्लेरी ब्यारेकमा।
सल्लेरी ब्यारेक भनेपछि आर्मी हो?
आर्मी त थियो त पहिले सल्लेरी ब्यारेकमा।
अँ अँ अँ
अनि यसले 14-15 महिना तालिम गरेर 2-3 महिना कटाएर पनि यो भागेको।
भागेको
त्यति बेला हिले ब्यारेक थिएन है,
नसकेर भागेको
खोइ नसकेर कि त्यो अमत्य लाग्यो के भएर भाग्यो।
म त्यसलाई।
जब 40 जनाको भर्ती कि 40 जनाको भर्तीमा एसएलसी पढ्ने त त्यही मात्रै थियो अरे, अरू त जिरो, पढ्दै नपढेको।
अँ ए त्यो जमानामा एसएलसी पढिसक्नु भएको थियो काकाले तपाईँको भाइ?
एसएलसी त पढाएको हामीले पढाएको
अँ बाठो रहेछ नि मान्छे त।
मान्छे बाटो नि।
तपाईँको अनुमानमा उसले अहिले अर्को बिहे गरेर मजाले घरजम गरेर मजाले घरसर किनेर बसेको छ कि त्यत्तिकै बेवारिसी बसे जस्तो लाग्छ तपाईँलाई?
एसएलसी खोइ के छ, मलाई यो बेवारिसे नै जस्तो लाग्छ।
बेवारिसी छ है।
बेवारिसे
अनि यहाँबाट तपाईँबाट अंशहरू लगेन के छ त्यो?
होइन, अंशभन्दा सबै उहिले भइसकेको, सबैको लग्यो।
उहिले भइसक्यो, लग्यो। अनि त्यो पैसाहरू चाहिँ कहाँ सदुपयोग गर्यो होला कि के गर्यो, जग्गा जमिन किन्यो कि खाएरै सक्यो है?
यसले जम्मै खाएरै सक्यो, खाएरै सक्यो।
होइन, तपाईँले जुन अघि भन्नुभयो अब 37 सालमै एसएलसी गरेर आर्मीमा जागिर खाने भनेपछि त्यो जमानामा पढेको मान्छे भाटै रहेछ बा चाहिँ नि यहाँबाट लगेको पैसाहरू चाहिँ नि होइन, अन्त कतै लगानी गरेर घर जम मजाले चाहिँ नि खेती गरेर बसिराख्नु भएको छ कि भन्ने लागेको नि मलाई।
त्यो एसएलसी त्यति बेलाको जमानामा पढेको मान्छे आर्मीमा यति बेला जमदारभन्दा माथिको स्टेप हुन्थ्यो नि हौ, माथि पुग्थ्यो।
माथि पुग्थ्यो नि, जमदारभन्दा माथि हुन्थ्यो।
अब 30-35 हजार त पेन्सनै हुन्थ्यो नेपालकै भए पनि। त्यस्तो तरिकाले उसले त्यो गुमायो क्या, त्यो सबै गुमायो।
गुमायो
हाम्रो सानै जन्मेकै साल होइन त त्यो भर्ती भएको गिरे सल्लेरीमा
को अलि अगाडि नै नि,
अलि अगाडि।
हो र।
अगाडि हो नि, हाम्रो पेटमा नानी त थिएन।
अनि त्यसरी गऱ्यो, त्यहाँबाट छोड्यो। अलिक सानैदेखि भनेपछि उमेर अलिक बदमास बदमास खालको हो कि काका कान्छा चाहिँ?
त्यो अलिक अल्टर
अल्टर अल्टर खालकै थियो है। भनेपछि अब भाइ त धेरै भयो हराएको होइन, अब माया त तपाईँलाई आफ्नो सक्दो, अब आफ्नै सक्कल आफ्नो एउटै आमाको भाइ होइन, एउटै आमाको कोखबाट जन्मेको भाइको अब कसलाई माया लाग्दैन र होइन।
एउटै आमाको
अनि काका अब तपाईँको यो भिडियोबाट होइन, उहाँ चाहिँ नि जुन तपाईँको हराउने भाइले पनि तपाईँलाई यो भिडियोमा देख्यो भने, देखेको छ, उहाँले पनि हेर्नु भएको छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ?
होइन। अब भाइलाई के भन्नु, भाइ एकचोटि अब भेटघाट होस् होइन, आओस् होइन।
अब तपाईँ पनि बुढो हुनुभयो,
म नि बुढो भएँ, साह्रै निर्दय भएर घुमडुल नगरोस्, यो बिहे वारिसे नहोस्, बिहे वारिसे भएर नहिँड्नुहोस्, थाहा होस्,
बेवारिसी, भोलि चाहिँ नि दुख बिराम भएको पनि थाहा होस् होइन, उसलाई पर्दाखेरि हामी यताबाट तपाईँले सहयोग गर्नुहुन्छ, तपाईँलाई पर्दा उसले सहयोग गरोस्, त्यो खालको भावना होस् होइन।
सहयोग गरोस्। अब आफ्नो आफ्नो ठाउँमा आफू त छँदैछौँ,
छँदैछौँ, दुःख सुख जे छ,
दुःख सुख जे छ
तर चटक्कै माया मारेर होइन, आफ्नो अब दाजुभाइ नै बिर्सिएर
बिर्सिएर
अनि यस्तो निर्दय चाहिँ किन बनेको भन्न चाहनुहुन्छ
किन यस्तो निर्दय हुन भएको
भएको। अनि भनेपछि तपाईँलाई भाइसँग भेट्ने एकदमै उत्साह उत्सुक छ भनौँ न होइन।
यसो छ।
अब तपाईँले यो भिडियो मार्फत पनि सन्देश पठाइसक्नु भनिसक्नु भएको छ, अब आइज भाइ एकचोटि भेट, अब म पनि बुढो भइसकेँ भन्नुभयो होइन। सायद उहाँले यो भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँको कुरालाई उहाँले स्वीकारेर आउनुहुन्छ होला जस्तो मलाई पनि विश्वास लागेको छ। अनि काका तपाईँहरू खास जम्मा दुई भाइ अनि कति बहिनी चेलीहरू?